कसरी सर्यो रिपोर्ट देखाउनुहोस् त। प्रुफ छ, एभिडेन्स छ, कतिचोटि गर्यो, कताबाट हाल्यो हो।
जब उनी बेहोस भइन् तब 6 घण्टा लगातार उनको शरीरसँग खेलियो। जब उनी होसमा आइन्, उनलाई तैँले यो कुरा बाहिर ल्याइस् भने तँलाई हामी गायब गर्न सक्छौँ, तेरो ज्यानै पनि लिन सक्छौँ, अथवा तेरो भिडियो बनाएका छौँ, त्यो भिडियो पब्लिक गरिदिएर तँ साथै तेरो परिवारको बदनाम हुन्छ भन्ने खालको धम्कीहरू दियो।
क्यानाडामा एकजना 20 वर्षीय बहिनीलाई 3 जना भाइटिका लगाएको आफ्नै दाजुभाइले जबरजस्ती गर्यो भनेर मैले यसभन्दा अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ। यति मात्रै होइन, उनीहरूले 20 वर्षीय बहिनीलाई अपरेसन गर्दा बेहोस गराउन प्रयोग गरिने औषधि खुवाएर 6 घण्टासम्म लगातार बलात्कार गरेका रहेछन्, जुन म तपाईँहरूलाई नेपाल ट्युबको टिमले बहिनीसँग गरेको कुराकानी सुनाउने छु। त्योभन्दा अगाडि क्यानाडामा रहेका रमेश बस्नेतको कुरा सुनौ। बहिनीको न्यायको लागि भिडियोलाई सकेसम्म सेयर गरौँ र पुरा हेर्नुहोला।
उनकै साथी र आफ्नै दाजुहरूबाट रेप हुन्छन्। तिहारमा भाइटिका लगाएको दाजुहरूले चाहिँ उनीहरूले रेप गर्छन्। रेप पनि कसरी गर्छन् भनेदेखि यिनीहरूले चाहिँ त्यो अपरेसन गर्दाखेरि चाहिँ युज गर्ने औषधि जुन त्यो चाहिँ बिहोस हुने औषधि रहेछ। बिहोस गराएर 6 घन्टासम्म बिहोस गराएर चाहिँ कन्टिन्यू त्यो बहिनीलाई रेप गर्छन् होइन। अब कतिचोटि गरे त्यो अनगिन्ती थाहै छैन, त्यो बहिनीलाई पनि थाहा छैन कि अब रेपिस्टहरूलाई त अब उनीहरूलाई थाहा होला कतिचोटि गरे भनेर होइन। अनि 6 घन्टा पछाडि त्यो बहिनी बिउजिन्छन्। 6 घन्टापछि बहिनी बिउजेपछि पुलिसको सहायता माग्छन्। पुलिस आउँछ, ती केटाहरूलाई पनि समाउँछ, जेलतिर लिएर जान्छ। बहिनीलाई टेस्ट गर्नको लागि, मेडिकल टेस्ट गर्नको लागि हस्पिटलतिर लान्छ। हस्पिटल लगिसकेपछि अझ अर्को एउटा कुरो चाहिँ के आउँछ भनेदेखि स्याड न्युज, त्यो बहिनीलाई चाहिँ एचआइभी पोजिटिभ देखाइदिन्छ क्या होइन। अनि त्यो 3 जना रेपिस्टहरूमध्ये एकजनालाई पोजिटिभ रहेछ क्या, एचआइभी पोजिटिभ हुँदो रहेछ। त्यो कारणले त्यो बहिनीलाई एचआइभी पोजिटिभ देखायो।
एकैछिन अब नेपाल ट्युबसँग भएको कुराकानी सुनौ।
भित्र म गएँ, गएपछि मलाई हातमा समातेर भित्र लगो। त्यसपछि मलाई केही थाहा छैन सर। अर्को दिन उठ्दा चाहिँ 7 घन्टापछि उठ्दा चाहिँ म नेक्ड थिएँ, पुरै मेरो शरीरमा केही थिएन। उता चाहिँ साइडमा बसेर एकजना सहित भिडियो देखाइरहेको थियो, मेरो भिडियो पनि बनिरहेको छ सर 3 जनाले।
सो बहिनीले छिट्टै न्याय पाउन्, दोषीलाई कडाभन्दा कडा कारबाही होस्। बहिनीको न्यायको लागि सबैले पहल गर्नुहोला।